आर्थिक सहयोग आएको छ।
अहिले साँच्ची यस्तो भएको छ है, हिजोदेखि डिस्काउन्ट गरेर पाइपको दाम चाहिँ त्यो पनि भन्नु होला 7000 होइन 121 रुपियाँ भएको छ।
हजुर
ए पहिला 7540 थियो, अहिले 7121 भएको छ।
डिस्काउन्ट गरिदिनु भनेर 7140 छ त्यो दाता
ठिकै छ, अब यो आएको चाहिँ अब गरौँ न होइन। अब सबैलाई नमस्कार फेरि होइन। अब आज चाहिँ यो मेयर साहबको आह्वान जुन थियो होइन, अपिल गर्नुभएको थियो सहयोगको, त्यसलाई नै अब हेरेर यहाँनिर पाइप खरिद गर्न भनेर यो आर्थिक सहयोग आएको छ। हामीलाई आर्थिक सहयोग चाहिँ 15,102टा पाइप किन्ने पैसा हामीलाई प्राप्त भएको छ होइन। हाम्रो सचेत धरानी समूह एउटा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै हाम्रो पाइप पठाउने महानुभावहरू चाहिँ बहराइनबाट हुनुहुन्छ होइन। एकजना हुनुहुन्छ पूर्ण राई धरान 8 होइन, उहाँ चाहिँ हाल बहराइनमा हुनुहुन्छ भने कुमार श्रेष्ठ धरान 19, उहाँ पनि अहिले बहराइनमै हुनुहुन्छ होइन।
कुमार श्रेष्ठ 8 हो क्या।
ए कुमार श्रेष्ठ धरान 8, पुरन राई धरान 19, उहाँहरू दुवैजना हाल बहराइनमा हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ अब मेयर साहबको जुन अपिल देखेर अब हामीलाई सचेत धरानी समूहलाई चाहिँ एउटा मध्यस्थकर्ता बनाएर यो पैसा चाहिँ हाम्रो दिप दाई, हाम्रो सचेत धरानीका अब सक्रिय सदस्य हाम्रो दिप दाजुको हातबाट मार्फतबाट यो रकम हामीलाई प्राप्त भएको छ।
7100
यो रकम चाहिँ अब हामी उहाँलाई हस्तान्तरण गर्दैछौँ होइन। मेयर साहब उहाँलाई हस्तान्तरण गर्नु यो मैले पनि हो ल।
उहाँलाई
प्रसाद सरलाई।
यो पुरन राई धरान 19 को धरान 19 7440
504 छ।
हाल बहराइन।
के के हो सबै एकछिन गरिहाल्नु। यता मिस्त्री पो जान्छ
रम बनाइदिनुहोस् न।
यो उहाँ पनि बहराइनै हो, कुमार श्रेष्ठ धरान 8,
यता चाहिँ
सेम यही हो ल,
हाम्रो पानीको उमा
कति छ पैसा?
त्यही हो सेम, तर यहाँ 20 रुपियाँ धेरै छ
तान्नेहरू जोड के अरे त्यो ऊ चारवटा चारवटा पाँचवटा जोडेर पाँचवटा जोड्दै राख्दा पनि
बहराइनमा।
यो
हुन्छ क्या। यहाँ श्रमदाता आउँछ बडाङ जोडेर तानिदिइहाल्छ।
त्यो हजुर तपाईँले यो गर्नुहुन्छ
पहिले यो
र यो चाहिँ के छ भने नि, हिजो हाम्रो वडा नम्बर 7 को वडा अध्यक्ष
वडा अध्यक्ष होइन, एकछिन अहिले छैन, तर यो
ए बाइकमै जाने, कहाँ जाने भनेर थाहा
यो चाहिँ हाम्रो वडा नम्बर 7 को वडा अध्यक्षको
जीवन सुवेदी उहाँले चाहिँ एक महिनाको तलबबाट यो 3टा पाइप आउने गरी दिनुभएको छ।
एकछिन एकछिन वडा नम्बर
7 को वडा अध्यक्ष जीवन सुवेदी।
यो भनिदिनुपर्छ ल।
राम सरले भनिदिनु त।
यो अर्को सहयोग पनि हामीलाई प्राप्त भएको छ। यो सहयोग चाहिँ हाम्रो सरले अब मिडिया सर अब ले पनि यसो सहयोग गरिराख्नु भएको छ।
होइन, त्यो खासमा हिजो उहाँ मेयर साहबलाई नै दिन जानुभएको थियो कि मेयर साहबले लु म चाहिँ होइन कि सामान दिनुहोस् भन्नुभयो। अनि उहाँले फोन गरेर बुझेर।
कति रहेछ
यो तिनवटा पाइप चाहिँ गर्नुपर्छ ल। यो रकम चाहिँ हाम्रो धरान वडा नम्बर 7 का वडा अध्यक्षज्यू जीवन सुवेदी वडा अध्यक्ष साहबले दिनुभएको रहेछ होइन।
कति छ भन्नु?
उहाँले चाहिँ आफ्नो एक महिनाको तलब चाहिँ हाम्रो मेयर साहबको जुन खानेपानी अभियानको लागि पाइप किन्नु भनेर उहाँको एक महिनाको तलब चाहिँ यहाँ हामीलाई प्राप्त भएको छ।
29,363 छ।
भित्र बस्दै गरौँ है, यता आइहाल्छ।
ए राम सर कुन वडा भन्नुभयो?
7 नम्बर, 7 नम्बर
7
7 नम्बर वडा सचिव। ए
जीवन
21,400 रहेको छ होइन। वार्ड नम्बर 7 का हाम्रा वडा अध्यक्षज्यू जीवन सुवेदी
नाम पनि लेख्नु, जीवन सुवेदी होला।
उहाँले चाहिँ उहाँको एक महिनाको सेलेरी चाहिँ यसरी यो हाम्रो मेयर साहबको अभियानको लागि पाइप खरिद भनेर प्राप्त भएको छ 21,400।
वडा सचिव जीवन सर।
अन्त उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै अब हाम्रो मेयर साहबले पनि दुई शब्द राखिदिनु होला।
ल धन्यवाद छ, यहाँहरूले भनिसक्नु भएको छ, वाचन गरिसक्नु भएको छ हाम्रो सहयोगीहरू साथीहरूको नाम।
यहाँ लेखिसक्यो यो बराइनबाट, यो चाहिँ उल्टो भयो
पुरन राई धरान 19 पुरन राई र कुमार श्रेष्ठ धरान 7 धरान 8।
बराइन।
अहिले बहराइनमा रहनुहुने हाम्रा चाहिँ नि मित्रहरू सहयोगी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रा वडा अध्यक्षज्यू धरान 7 का वडा अध्यक्षज्यू उहाँले पनि चाहिँ नि सहयोग गर्नुभएको छ हामीलाई, उहाँको एक महिनाको तलब भनेर भन्नुभएको छ। सबैजनालाई चाहिँ नि धन्यवाद दिन चाहन्छु। यो हाम्रो श्रम अभियान अन्तर्गत ल्याउँदै गरेको चाहिँ नि पानी हो। यो धराने जनताको अत्यन्त ठुलो समस्या खानेपानीको समस्यालाई त्यो पानी यहाँले ल्याइसकेपछि चाहिँ हामीलाई धेरै हदसम्म म त भन्छु 50% हाम्रो समस्या सल्भ त्यो पानीले गर्न सक्छ। त्यसको लागि चाहिँ अहिले हामीले भिर पाखा है, काँडाघारी, सिस्नुघारी, खोला बगर, अप्ठ्यारा तपाईँको चाहिँ नि वनपाखा जहाँ एउटा दोकान छैन, जहाँ एउटा चाहिँ नि होइन विश्रामस्थल छैन, त्यस्तो ठाउँमा श्रमदाताहरूले चाहिँ नि श्रम गरिराख्नु भएको छ। र भौतिक तपाईँको चाहिँ नि शारीरिक श्रम मात्रै गरेर पनि हुँदैन, यसमा चाहिँ नि आर्थिकको ठुलो भूमिका हुन्छ है। आर्थिकको त अब ब्याकग्राउन्डै आर्थिक हो, ब्याकबोन भन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो पाइप खरिदका लागि हामीलाई करोडौँ रुपियाँ चाहिन्छ।
अब 4500देखि लिएर 5000सम्म अब कति कति पिस पाइप लाग्ने हो, अब त्यो जोड्दै जोड्दै नै हुन्छ। हामीले अब के अरे गुगल मार्फत वेबसाइट मार्फत चाहिँ नि म्यापमा हामीले मापन गर्दाखेरि चाहिँ 25 किलोमिटर 25-26 किलोमिटर देखिएको छ र त्यसको लागि चाहिँ धेरै पाइपको खाँचो छ। त्यसले गर्दाखेरि अब हामीले आह्वानै गरेका छौँ र त्यसमा सहयोगहरू आइरहेको छ र उहाँहरू तिनैजनालाई म धन्यवाद दिन चाहन्छु। यो चाहिँ हाम्रो चाहिँ त्यही अभियानका लागि पाइप खरिदमा हाम्रो प्रयोग हुनेछ, तपाईँहरूले पठाउनुभएको सहयोग है त। धन्यवाद छ।
हस्, धन्यवाद।
गरिदिउँ
गर्नु न, गर्नु न, गर्नु न।
आदरणीय हाम्रो उपस्थित हाम्रो मेयर साहब र साथी मिडिया साथीहरू र हाम्रो यो कोकाबाट खानेपानी आयोजनामा आज पनि हाम्रो देश विदेशमा रहनु साथीभाइहरूले सहयोग गर्नुभएको छ र अघि पनि थोरै वाचन त गर्नुभएको छ, फेरि पनि एकपल्ट दोहोऱ्याउन चाहन्छु। हाम्रो यो पुरन राई धरान 19 र कुमार श्रेष्ठ धरान 18 हाल उहाँहरू कोरियामा हुनुहुन्छ। उहाँहरूले पुरन राईले 7,540 र कुमार श्रेष्ठज्यूले 7,540 सहयोग गर्नुभएको छ। साथै हाम्रो वडाध्यक्ष धरान 7को वडाध्यक्षज्यू जीवन सुवेदीज्यूले पनि उहाँले पनि 21,400 हामीलाई यो खानेपानी पाइप किन्नको लागि सहयोग गर्नुभएको छ भने त्यसै गरी हाम्रो नवराज राई खोटाङ निगलबास बस्ने हाल उहाँ साउथ कोरियाबाट हामीलाई पनि 20,000 सहयोग गर्नुभएको छ। जति पनि सहयोग गर्ने सहयोगी हातहरूलाई हामी सम्पूर्ण टिमबाट उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ सर। Thank you. र दुई वचन हाम्रो मेयर साहबले राख्नुहुन्छ भन्ने आशा गर्दछु।
धन्यवाद छ। अब के अरे यहाँ सबैजनालाई धन्यवाद छ। अब हामी यो काम गर्दैछौँ, यो काममा चाहिँ अब सम्पूर्णले सकेको अलिअलि सहयोग गर्नुहोला भनेर हामीले भनिरहेको छौँ। फेरि मरिमरि सहयोग गर्नुपर्छ भन्ने होइन, सकेको सहयोग गर्ने हो। र यहाँहरू अब विदेशमा हुनुहुँदो रहेछ सबैजना, यहाँहरूको काम सुरक्षित होस्, सफल होस्, जे जति उद्देश्यले त्यहाँ जानुभएको हो त्यो उद्देश्य प्राप्त होस्। र हामी चाहिँ नि धरानको खानेपानीको लागि दुःख गरिरहेका छौँ, त्यो देखेर यहाँहरूले सहयोग गर्नुभएको रहेछ। यो यहाँहरूको सहयोग गरेको कुराहरू सदुपयोग गर्नेछौँ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
प्रसाद राई, धरान 14, दन्तकाली सर।
अहिले चाहिँ यो कोकाको प्रोजेक्टमा अथवा यो
अहिले कोकाको प्रोजेक्टमा चाहिँ म हाम्रो दत्त मामाको म एसिस्टेन्टमा काम गरिरहेको छु। प्रोजेक्ट एसिस्टेन्ट उहाँको काम गरिरहेको छु। प्रोजेक्ट एसिस्टेन्ट भन्दा पनि त्यहाँको सहयोगी।
जस्तै यो हजुर अहिले यो कोकाको धरानमा अभियान चलिरहेको छ होइन, यो अभियान चाहिँ जुन त्यहाँ खानेपानीको प्रोजेक्ट भइरहेछ, अब यो विशेष गरेर धेरै मान्छेहरू जानु पनि चाहनुहुन्छ होइन, अब कसरी जाने त त्यहाँ?
हजुर सर, हजुर सर, हजुर। त्यहाँ कोकामा जानुको लागि अहिले हाम्रो बाटो दुईवटा थियो हिजोसम्म। हिजोबाट बाटो खुलिसक्यो। यहाँ विष्णु पादबाट पिचिङ हुँदै थियो। त्यहाँ जानको लागि मङ्गलबारी चोक भएर पर हाम्रो सर्दोको पुल तरेर त्यहाँ चाहिँ सिधा भन्ज्याङ निस्किने, भन्ज्याङबाट चाहिँ लेफ्ट टर्न गर्ने, जस्तो वडा कार्यालय धरान 20को वडा कार्यालय भएर अनि भालडुङ्गा स्कुल भएर चाहिँ त्यहाँबाट चाहिँ 10 किलोमिटर चाहिँ ज्यामिरे भन्ने गाउँ पुगेपछि चाहिँ त्यहाँदेखि त्यहाँ 500 मिटर खोला तल झरेपछि हाम्रो प्रोजेक्ट चल्दै गरेको ठाउँ भेटिन्छ सर।
अब धरानबाट चाहिँ नियमित यहाँहरू चाहिँ कसरी जाँदै हुनुहुन्छ
हामी यहाँ नियमित चाहिँ हामी बिहान 7 बजे यहाँ ग्रिन टी हाउस, यो धरान 18 ग्रिन टी हाउस छ बुद्ध चोकको छेउमा, यहाँबाट हाम्रो गाडी लाग्छ, फोर व्हिलर गाडी लाग्छ।
यो धरान 18 भन्नुभयो?
जो पनि श्रमदाताहरू भयो होइन, अनि जो पनि अभियन्ता साथीहरू जस्तै सचेत धराने स्वतन्त्र नागरिकको साथीहरू जान्छन्, उहाँहरूलाई चाहिँ गाडी दिन्छौँ। जो बाइकमा जानु चाहने बाइकमा पनि जान्छन्, बाइक नहुनेहरू चाहिँ हामी फेरि यहाँ गाडीको प्रोभाइड गर्छौँ सर हामीले।
अब जस्तै यो खानेपानी कोकाबाट ल्याउने खानेपानीको जुन अहिले मुहान हात्तीसार थियो होइन, हात्तीसारबाट चाहिँ अब ज्यामिरे पुगिसक्यो
हजुर हजुर हजुर। अब हात्तीसारबाट हाम्रो लगभग 4 किलोमिटर, एबभ 4 किलोमिटर चाहिँ अगाडि बढिसक्यो सर अहिले।
4 किलोमिटर।
क्याम्प 1 हाम्रो ऊ थियो मुहान थियो, क्याम्प 2 त्यहाँदेखि 2 किलोमिटर अगाडि हामी क्याम्प 2 सेट गरेको थियौँ। हिजो फेरि क्याम्प 3 4 टु 5 किलोमिटर बिचमा हिजो क्याम्प 3 पनि हामीले सेट गरिसक्यौँ। त्यहाँनिर चाहिँ हाम्रो खानेपानीको साथीहरू स्टाफहरू छन्, उहाँहरू चाहिँ प्लम्बरहरू, उहाँनिर रातिकै 9जना बस्छन्। उहाँहरूको बस्नेको लागि बन्दोबस्तीको लागि क्याम्प पनि सेटिङ गरिसकेको छौँ सर।
अब त्यहाँ चाहिँ अहिले यो पाइप लगभग अब मेयर साहबले भन्नुभयो 25 किलोमिटरको कुरा गर्नुभएको छ होइन, अब यो अहिले चाहिँ 4 किलोमिटर गाँसियो भने अब लगभग
हजुर हजुर हजुर। लगभग 21 किलोमिटर, म्याक्सिमम् 21 किलोमिटर छ।
21 किलोमिटर।
तर सर यसको लागि हामीले दुईवटा मल्टी टिम बनाएको छु मैले चाहिँ फेरि हिजोबाट।
ए हजुर हजुर।
यता यो हाम्रो चतराभन्दा वरतिर यो पटनालीदेखि माथि यहाँ हाम्रो तर्क सर, समीर सरको टोली र हाम्रो चाहिँ प्लम्बर हाम्रो प्लम्बरहरू पनि एक्ज्याक्ट हिजो दुई टोलीमा काम सुरु भएको छ।
ए भनेपछि अहिले यता पनि काम सुरु भयो। हजुर हजुर।
मल्टी टिम बनाएको छौँ। एक टिम म र दत्त साहबको टिम यता मुहानबाट खोलाबाट, अनि तर्क सर, समीर सर, हाम्रो यो राजेश खिमदुङ सरको टोली फेरि यहाँबाट, फेरि यो हाम्रो पटनादेखि माथिबाट, त्यहाँबाट चाहिँ फेरि हाम्रो दुईतिरबाट चाहिँ हाम्रो काम सुरु भइसकेको छ हिजोबाट।
खोलामा खोलामा। हजुर। भनेपछि जम्मा पाइप लाइन गाँस्ने कति समूह हुनुहुन्छ अहिले प्राविधिकहरू?
प्राविधिकहरू टोटल दुई टिम बनाएर हाम्रो नौजना चाहिँ कन्टिन्यू लागिरहेछ।
9 जना भनेपछि दुई टिम, दुई
स्पेसली त्यसमा दुईवटा टिम बाँटेको छ, डिभाइड भएको छ। एउटा यो हाम्रो त अघि भनिहालेँ जो पटनादेखि माथि, एउटा कोकाको जो हाम्रो सिराना ज्यामिरेमा पुगेसम्म अर्को टिम छ हामीसँग।
कटनाली। हजुर। अब यहाँहरूले चाहिँ जुन पानी ल्याउनका लागि जुन एउटा अभियान चलिरहेको छ, यो अभियानमा दाताहरूले पनि खुब सहयोग गरिरहनु भएको छ।
हजुर, यो
अब यो अभियानलाई साथ सहयोग गर्ने इच्छुक अरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ कसरी सहयोग गर्न सक्नुहुन्छ?
उहाँहरूले त अब नैतिक समर्थन र वैचारिक समर्थन छँदैछ। साथै हामीले यो कोकाबाट चाहिँ धरान 25 किलोमिटर खानेपानी ल्याउनेको जब हामीले 23 गते उद्घाटन भएको थियो मेयर हर्क साम्पाङज्यूको उसबाट उद्घाटन भएदेखि 23 गतेदेखि भनेपछि आज 30 गते 8 दिन भयो होइन। 8 दिनमा हाम्रो देश विदेशमा रहेको जति पनि दाजुभाइ दिदीबहिनीहरूले एकदमै सहयोगी हातहरू, प्रशंसाका ओठहरूभन्दा सेवाका हातहरू महान हुन्छन् भन्छन् सर होइन। एकदम सेवाका हातहरू एकदम फैलिरहेछ सर। अहिले पनि बिहानै यहाँनिर हामीलाई सहयोगहरू आइरहेछन्, हिजो पनि आए होइन। कन्टिन्यू कसैले पाइप दिएछन्, कसैले श्रमबाट सहयोग गरिरहेछन्, कन्टिन्यू काम चाहिँ चलिरहेछ। आज 8औँ दिन हो सर।
अब जसले सहयोग गर्न चाहने महानुभावहरूले चाहिँ पाइप खरिद गरेर सहयोग गर्न सक्नुभयो, नत्र आर्थिक पनि सहयोग गर्न सक्नुभयो?
आर्थिक अनि उहाँहरू नहुँदाखेरि आर्थिक सहयोग गर्दा चाहिँ हाम्रो दत्तकुमार लिम्बू साहबको एकाउन्ट हामीले गरेका छौँ होइन। उहाँहरूले अब चेक मार्फत पैसा पठाएर पनि उहाँहरूलाई हामीलाई सहयोग गर्नु सक्नुहुन्छ र उहाँले जहिले पनि सहयोग गर्नुहुन्छ, 1 रुपियाँ 2 रुपियाँ जति भन्छ, तर हामी मिडियामा ब्रोडकास्ट टेलिकास्ट पनि गरिदिन्छौँ सर। त्यो एक्सपर्ट त्यतिखेरै हामी सर।
अब हजुर। अब।